गाइस, आज हामी चाहिँ गइरहेको छु दिदीलाई पुगाउन अनि चौलानी घुम्न होइन। दिदी चाहिँ काठमाडौँ गइरहेछन् आफ्नो घर, 2-4 महिना बसेर अब आइहालेँ। म भिडियो बनाउनु छु।
छाना जिउ नि गर्ने बाबा, जिउ गला बाबा, जिउ गला बाबा, जिउ गला।
यिनीहरू हुन् घरका मान्छेहरू।
के माने अब आइहाल्यो 3 महिना।
रुन्ने सुने होइन, रोक्यो रोक्यौँ।
अरे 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 दिदी, फुच्चीको पानी मलिन
ए म त बसेकै छैन, त पनि बस्ने है। उता
हिम जाने हो कि?
एक स्कुलको
ए जा जा जा।
गाइस होइन, बस चाहिँ आइसकेको छ दिदीको। अब जाने बेला पानीको बोतल लिनु ल भयो, जाउँ हामी। ल ल ल, मै गएर भ्लग हेर्नु होला सिधै। अब त्यही अटोमा फर्किनु पर्ने थियो, त्यो अटो कहाँ गयो यार? त्यो अटोमा फर्केपछि म त्यसलाई रुपियाँ दिन्थेन नि तर। ल ल, सियु बाह्रसिङ्गेमा। धनगढीको चौरा है गाइस, धनगढी बस्नेहरूलाई थाहा होला, अब बाहिर मान्छेको लागि म भनिदिइरहेको छु। चौलानीसम्म दाइ। ल, चौलानी जाने बेला चाहिँ यो रोड चाहिँ भएन है। गोपी दाइ हेरिहाल्नु पऱ्यो हजुरले। यति हामी अटोमा घुमिसकेपछि चाहिँ अब हामी चौलानी पुग्न आँटेका छौँ। जस्ट 2 मिनट जतिको बाटो होला होइन। पुरा अटोमा एक्लै म, के मजा आइरहेको छ। एकछिनमा हामी चौलानी पुग्नेछौँ अनि चौलानीभित्रको भ्लग देखाउनेछु। गाइज होइन, चौलानी पुगिसकेका छौँ। स्विमिङ पुल जाने चाहिँ बाटो साइडमा रहेछ, मलाई थाहा थिएन। अब साइडबाट जानु पऱ्यो। ए यो चाहिँ धनगढीको चौलानी भन्ने हो होइन, आएपछि घुम्नु होला, ठाउँ राम्रो छ। धनगढीको चौलानी स्विमिङ पुल जाने बाटो चाहिँ यो रहेछ होइन, तपाईँहरू पनि नझुक्किनु होला, म चाहिँ आएको बेला झुक्किएँ। यो चाहिँ बाइक पार्किङ, साइकल पार्किङ, तपाईँ जेमा आउनुहुन्छ, म त अटोमा आएको, पार्क गर्ने कुरै भएन। केटीहरूको फेभरेट स्कुटी। ओहो, यो चाहिँ म हुँ भिजिरा। हामी काउन्टरमा पुगिसकेका छौँ। अनि लकरको पनि दिनु होला है। हजुर के छ? किनेर आउनुपर्छ कि रेन्टमा लिनुपर्छ? कति पर्छ? स्विम सुट लिन चाहिँ हामी माथि गइरहेछौँ। कहाँ छ यार बाटो? भित्र हो, कति पछाडि रहेछ, कोही छैन त यहाँ त। अरू त के होइन, एउटा स्विम सुट र एउटा टी सर्ट चाहिँ हामी लिएर गइरहेको छौँ। अरू त अब लग्नुपर्ने केही छैन त्यस्तो। खासमा स्विमिङ गर्न आएको, अब लास्टमा स्विमिङ मात्र के गर्नु त, एउटा टी सर्ट पनि लिएर जाउँ भनेर टी सर्ट लिएर चाहिँ गइरहेको छु म।
मोबाइल ब्याङ्किङहरू कम्प्युटरमा हाल्नु।
बाटो चाहिँ नबिर्सिनु यहाँ बेला तिमीहरू कहीँ हरालौ फेरि। त्यति ठुलो मल त छैन होइन, अब त्यही पनि न्यू आएको मान्छेहरू चाहिँ हराउन सक्छन्। तर यो चाहिँ ठिक लागेन मलाई यार, आफ्नो सामान चाहिँ आफै लग्नु पर्ने अरे, यस्तो कहाँ हुन्छ। एट the and billing गरिसकेपछि चाहिँ हामी अब स्विम सुट लिइसकेपछि स्विमिङ पुलतिर माका डग्स के हो यो यस्तो। ल अब चाहिँ हामीले स्विमिङ पुल जान पाउने भयौँ। रेन्टमा दिनुपर्छ नि यार स्विम सुटको। चौलानीहरूको पनि लुट्न जानेकै छन्, तै पनि ठिक छ, हामीलाई बाल छैन। उनीहरू पनि चाहिँ स्विम गरेरै आएर होला नि। अब चाहिँ हामी पुगिसक्यौँ भनौँ। हामी पुग्यौँ अब चौलानी स्विमिङ पुल भन्ने काउन्टरतिर। स्विम सुट किनिसकेपछि, स्विम सुट र टी सर्ट किनिसकेपछि पेमेन्ट गरिसकेपछि यो हाम्रो स्विमिङ पुलभित्र पुगेका छौँ। चाहिँ पानी यहाँ त बच्चाहरू मात्र रहेछ नि यार, फ्यामिलीवाला। हो लकर कि चाहिँ हाम्रो यो रहेको छ गाइस, 48 नम्बर, 1 2 6 12 48 चाहिँ कहाँ छ? 48 यो चाहिँ हाम्रो लकर रहेको छ।